राप्रपामा विवाद चुलियो, धवल शम्शेरको नेतृत्वमा छुट्टै भेला। चीनबाट फर्किएर झलनाथ खनालले भने अध्यक्षमाथि प्रश्न गर्नुपर्ने हुनसक्छ। देशमा केही भएन भन्ने भाष्य गलत, उपप्रधानमन्त्री प्रकाशमान सिंह। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रधानन्यायाधीश लगायतले उपहार लिन नपाउने प्रस्ताव र टोपबहादुर रायमाझीविरुद्ध प्रतिशोध साधेको भन्दै हस्ताक्षर अभियान। एमाले भन्छ हामीले होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आन्तरिक विवाद चुलिएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेन स्वेच्छाचारी ढङ्गले चलेको भन्दै इतर समूहले छुट्टै भेला गरेको छ। पार्टीका महामन्त्री धवल शम्शेर राणाको नेतृत्वमा छुट्टै भेला बसेको हो। भेला राणाकै नक्साल स्थित सचिवालयमा बसेको हो। उनीहरूले अध्यक्ष राजेन्द्र लिङ्गदेनले विधान विपरीतका कार्य गरेको, मनमानी रूपमा सङ्गठन चलाएको आरोप लगाएका छन्। राणा सहितका नेताहरूले लिङ्गदेनका पछिल्ला काम कारबाही प्रक्रिया सङ्गत नभएको भन्दै निर्वाचन आयोगलाई जानकारी गराउने तयारी गरेको स्रोतको भनाइ छ। केही दिन अघि मात्रै लिङ्गदेनले सगुन सुन्दर लावतीलाई प्रवक्ताबाट बर्खास्त गरेका थिए। यसका साथै राजावादी आन्दोलनका संयोजक बनेका नवराज सुवेदीलाई अनुशासन समिति संयोजकबाट हटाएर उनको स्थानमा रोशन कार्कीलाई जिम्मेवारी दिएका थिए। यो निर्णयलाई राणा समूहले अवैधानिक भनेको छ। राप्रपाको विधान अनुसार केन्द्रीय समितिमा प्रस्ताव ल्याएर हटाउनु पर्ने व्यवस्था छ। त्यसैले यो असंवैधानिक भएको इतर समूहको आरोप छ। छुट्टै भेलामा पूर्व अध्यक्ष एवं निर्देशक समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी, पूर्व मन्त्री तथा कार्य सम्पादन समितिका सदस्य हरिबहादुर बस्नेत, वरिष्ठ उपाध्यक्ष तथा पूर्व मन्त्री विक्रम पाण्डे, उपाध्यक्ष मुकुन्द श्याम गिरी, महामन्त्री डाक्टर धवल शम्शेर राणा, महामन्त्री कुन्ती कुमारी शाही, प्रवक्ता सगुन सुन्दर लावती, सहायक प्रवक्ता प्रवीण कुमार थोकर तामाङ, सहायक महामन्त्री प्रेम बलायर, सहायक महामन्त्री ऋषिराज देवकोटा, सहायक महामन्त्री सौरेन्द्र बहादुर शाह लगायत 50 जनाको सहभागिता रहेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टी अध्यक्ष माधव कुमार नेपालको विषयमा आफूहरूले पनि प्रश्न गर्ने अवस्था आउन सक्ने बताएका छन्। पतञ्जलि जग्गा प्रकरणमा 35 लाख धरोटीमा रिहा भएका अध्यक्ष नेपालबारे आफूहरूले पार्टी बैठकमा दस्तावेज सहितको मत राखेको जानकारी गराउँदै खनालले यस्तो बताएका हुन्। शनिबार चीन भ्रमण सकेर स्वदेश फर्किएका खनाललाई सञ्चारकर्मीहरूले भ्रष्टाचारको आरोप लागेर 35 लाख धरोटीमा छुट्नु भएका तपाई पार्टी अध्यक्षले नेतृत्व गरेर पार्टी सबल र राम्रो हुन्छ भन्ने कुरा कसरी विश्वास गर्ने भनेर प्रश्न गरेका थिए। उक्त प्रश्न जायज भएको भन्दै खनालले सचिवालय बैठकमा आफूहरूले यही विषयमा केन्द्रित रहेर एउटा दस्तावेज पेश गरेको र उक्त दस्तावेजमाथि छलफल भएपछि बाँकी कुरा भन्ने बताएका छन्। पूर्व प्रधानमन्त्री खनालले आफ्नो पार्टीको मात्रै नभई सिङ्गो कम्युनिस्ट आन्दोलनलाई वैचारिक क्रान्ति, कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रम, रणनीति र कार्यनीतिका बारेमा अघि बढाउन आवश्यक रहेको पनि बताएका छन्। उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले देशमा केही भएको छैन भन्ने गलत भाष्य निर्माण गरी भ्रम फैलाउने प्रयास गरेको बताएका छन्। आज नेपाली काङ्ग्रेस नागार्जुन नगरपालिका 2 ले आयोजना गरेको एसईई सम्मान कार्यक्रममा उनले युवा विद्यार्थीहरूलाई यथार्थ नबुझी लहै लहैमा नलाग्न आग्रह गरे। उनले नेपालको शिक्षा क्षेत्रमा विगतको तुलनामा उल्लेखनीय प्रगति भएकोमा जोड दिए। आफू विद्यार्थी हुँदा विषय छनौटमा सीमितता रहेको स्मरण गर्दै उपप्रधानमन्त्री सिंहले नेपालमै बसेर अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्राप्त गर्न सक्ने अवस्था सिर्जना भएको बताएका छन्। उपप्रधानमन्त्री सिंहले अध्ययनका लागि मात्र विदेश जानुपर्ने बाध्यता अहिले नरहेको बताउँदै देशमै बसेर उच्च शिक्षा आर्जन गर्न विद्यार्थीहरूलाई आग्रह गरेका छन्। राष्ट्रपति, प्रधानमन्त्री, प्रधानन्यायाधीश लगायत सार्वजनिक पदाधिकारीहरूले उपहार लिन नपाउने गरी सरकारले ऐन बनाउन लागेको छ। यसका निम्ति प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले स्वार्थको द्वन्द्व सम्बन्धी विधेयकको मस्यौदा तयार पारेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सुझावका लागि वेबसाइटमा राखेको विधेयकमा सार्वजनिक पदाधिकारीहरूले उपहार लिन नपाउने प्रावधान प्रस्तावित छ। उपहार सम्बन्धी व्यवस्था विधेयकको दफा 5 मा छ। दफा 5 को उपदफा 1 मा भनेको छ। सार्वजनिक पदाधिकारीहरूले आफू पदमा रहँदाका बखत कसैबाट कुनै किसिमको उपहार लिनु हुँदैन। सार्वजनिक पदाधिकारी अन्तर्गत राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधानन्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, सबै तहका अदालतका न्यायाधीश, सांसदहरू, मुख्यमन्त्री, मन्त्री, संवैधानिक निकायका पदाधिकारी, स्थानीय तहका निर्वाचित पदाधिकारी र कर्मचारी रहन्छन्। यी पदाधिकारीहरूले आफू पदमा रहँदाका बखत कसैबाट कुनै किसिमको उपहार लिन नहुने प्रस्तावित व्यवस्था छ। तर सार्वजनिक पदाधिकारीहरूले आफ्नो पदी हैसियतमा उपहार प्राप्त गरे त्यो लिएर आफू कार्यरत सार्वजनिक निकायमा प्रचलित कानुन बमोजिम दाखिला गर्नुपर्ने हुन्छ, अन्यथा उपहार लिए कारबाही हुनेछ। र भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका निलम्बित प्रतिनिधि सभाका सदस्य तथा पूर्व मन्त्री टोपबहादुर रायमाझी विरुद्ध राजनीतिक प्रतिशोध भएको भन्दै उनको जिल्लामा हस्ताक्षर अभियान थालिएको छ। नेकपा एमालेका निलम्बित सचिव भए पनि हस्ताक्षर अभियानको अगुवाई भने एमाले नगरी स्थानीय युवाहरूले गरेका छन्। उनीहरूले एउटै मुद्दामा पक्राउ परेका काङ्ग्रेसका नेता बालकृष्ण खाँडसहितका केही व्यक्तिहरू धरोटीमा छोडिए पनि लामो समय रायमाझीलाई प्रतिशोधकै कारण राखिएको दावी उनीहरूको छ। शुक्रबार अर्घाखाँचीको सदरमुकाम शुक्रबारे हाट बजारबाट हस्ताक्षर अभियान थालिएको र यसको नेतृत्व कुनै पार्टीले नगरेको स्थानीय दिपेन्द्र पौडेलले जानकारी दिए। रायमाझीसहित यो प्रकरणमा जोडिएका दुई दर्जन 2080 असार 1 गते कारागार चलान भएका हुन्। तर काङ्ग्रेसका नेता खाँडसहित धेरैजसो उच्चको आदेशबाट धरोटीमा छुटेका छन्। अहिले उनको मुद्दा सर्वोच्चमा विचाराधीन अवस्थामा छ। हवस् त अहिलेलाई साझा न्युजको समय सकियो। हामी थप खबरको साथमा अन्य खबरमा उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।